टेरामक्स मुद्दामा निर्णायक मोड, विशेषज्ञबाट प्राविधिक परीक्षण हुने। राष्ट्रिय जनमोर्चाको घोषणापत्र सार्वजनिक, प्रदेश खारेज गर्ने प्रस्ताव। एमबीबीएस बीडीएस लाइसेन्स परीक्षाको नतिजा सार्वजनिक, पास दर 40% भन्दा कम। एचआईभी र कुष्ठरोग अझै सार्वजनिक स्वास्थ्यका चुनौती। अर्घाखाँचीमा एचआईभी संक्रमित 184 पुगे, 35 जनाको मृत्यु। नेप्सेमा करेक्सन रोकियो, बुधबार 5.38 अङ्कको सामान्य वृद्धि। एपीएफको लगातार चौथो जित, राष्ट्रिय लिगको शिखरमा। र भारतमा विमान दुर्घटना, महाराष्ट्रका उपमुख्यमन्त्री अजित पवारसहित 5 जनाको निधन। नमस्कार, सत्य तथ्य र निष्पक्ष देश दुनियाँका ताजा खबरहरूको अपडेट्स कुकु हाइलाइट्समा स्वागत छ। म कोकिल पौडेल। अब हाइलाइट्स विस्तारमा सुन्नुहोस्। विशेष अदालतले पूर्व मन्त्री एवं नेपाली कङ्ग्रेसका नेता मोहन बस्नेत संलग्न बहुचर्चित टेरामक्स प्रविधि खरिदमा भएको भ्रष्टाचार मुद्दामा प्राविधिक परीक्षणका लागि उच्च स्तरीय विज्ञ समूह गठन गर्न आदेश दिएको छ। विशेष अदालतका न्यायाधीश त्रय नारायण प्रसाद पौडेल, हेमन्त रावल र दिल्ली रत्न श्रेष्ठको इजलासले उक्त आदेश जारी गरेको हो। पूर्व मन्त्री मोहनबहादुर बस्नेत समेत प्रतिवादी रहेको भ्रष्टाचार मुद्दामा अदालतले टेरामक्स प्रणालीको गुणस्तर र सम्झौता बमोजिमको सामान आपूर्ति भए नभएको यकिन गर्न विज्ञ टोली गठन गर्न आदेश गरेको हो। आदेशसँगै नेपाल दूरसञ्चार प्राधिकरणका विषयविज्ञ वरिष्ठ इन्जिनियरको संयोजकत्वमा त्रिभुवन विश्वविद्यालय पुल्चोक इन्जिनियरिङ क्याम्पसका टेलिकम्युनिकेसन एन्ड इलेक्ट्रिक विषयविज्ञ प्राध्यापक र प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका विषयविज्ञ रहेको विज्ञ समूह गठन गरिएको छ। टेरामक्स खरिदमा 1 अर्ब 51 करोड 62 लाख रुपियाँ भुक्तानी भइसकेको र सामान जडान भइसकेको दावी गरिएको सन्दर्भमा उक्त प्रणाली र सामग्रीहरूको गुणस्तर सम्झौता भए बमोजिम नभएको परीक्षण गरी प्रतिवेदन पेश गर्न भनिएको छ। यस्तै विशेष अदालतले टेरामक्स खरिद प्रक्रियासँग सम्बन्धित सम्पूर्ण सकल फाइलहरू दूरसञ्चार प्राधिकरणबाट झिकाउन पनि आदेश गरेको छ। दूरसञ्चार प्राधिकरणले टेरामक्स प्रविधि खरिद गर्दा राज्य कोषमा ठूलो नोक्सानी पुर्याएको अख्तियारको आरोप छ। अदालतले यी प्रक्रियाहरू यथाशीघ्र सम्पन्न गरी पेश गर्न निर्देशन गरेको छ। राष्ट्रिय जनमोर्चाले आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनको घोषणापत्र सार्वजनिक गरेको छ। आज बुटवलमा पत्रकार सम्मेलन गरी राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी लगायतका नेताले घोषणापत्र सार्वजनिक गर्नुभएको हो। घोषणापत्रमा तीन तहको सङ्घीयता देशको आर्थिक अवस्थाले धान्न नसक्ने भन्दै प्रदेश तह खारेज गरी त्यसमा हुने खर्च शिक्षा र स्वास्थ्यमा लगानी गरिने उल्लेख छ। शिक्षा र स्वास्थ्य पुरै निशुल्क गरिने उल्लेख छ। यस्तै सबैभन्दा गम्भीर समस्या भ्रष्टाचार भएको र यो राजनीतिक वृत्तदेखि पुरै प्रशासन तन्त्रमा व्याप्त रहेकाले देशको सम्पूर्ण अर्थतन्त्रमा आँच पुगेको, देशको दिगो विकासमा पनि बाधा पुगेको उल्लेख छ। उच्च स्तरीय शक्तिशाली आयोगको गठन गरेर सबै तहका भ्रष्टाचारबारे निष्पक्ष छानबिन र कारबाही गरिनुपर्ने घोषणापत्रमा उल्लेख छ। नेपाल मेडिकल काउन्सिलले लिएको नाम दर्ता परीक्षामा 60% चिकित्सक फेल भएका छन्। काउन्सिलले एमबीबीएस र बीडीएसको 74औं लाइसेन्स परीक्षामा 39.45% चिकित्सक मात्रै उत्तीर्ण भएको रजिस्ट्रार डाक्टर सतीश कुमार देवले जानकारी दिनुभयो। पुल्चोकस्थित नेपाल इन्जिनियरिङ अध्ययन संस्थान परीक्षा केन्द्रमा कम्प्युटर विधिबाट मङ्गलबार र बुधबार परीक्षा लिइएको थियो। लाइसेन्स परीक्षामा 943 जनामध्ये 372 जना मात्रै पास भएका छन्। लाइसेन्स परीक्षाका लागि एमबीबीएस र बीडीएसका गरी 967 जनाले फारम भरेका थिए। उनीहरूमध्ये 24 जना अनुपस्थित भएको डाक्टर देवले जानकारी दिनुभयो। मेडिकलतर्फ 792 जनाले फर्म भरेका थिए भने 775 जना सहभागी थिए। त्यसमध्ये 300 जना मात्रै उत्तीर्ण भएका छन्। यस्तै डेन्टलतर्फ 174 जनाले फारम भरेका थिए, तर परीक्षाको बेला 168 जना मात्रै सहभागी भएका थिए। उनीहरूमध्ये 72 जना मात्रै उत्तीर्ण भएको काउन्सिलले जनाएको छ। अर्घाखाँचीमा एचआईभी संक्रमितको संख्या हालसम्म 184 जना पुगेको छ, जसमध्ये 35 जना संक्रमितको मृत्यु भएको हो। अब जिल्लामा पुरुष 76, महिला 73 र बालबालिका 7 गरी कुल संक्रमितको संख्या 149 रहेको स्वास्थ्य कार्यालय अर्घाखाँचीका प्रमुख कृष्ण प्रसाद पोखरेलले बताउनुभयो। सन्धिखर्कमा भएको एक कार्यक्रममा बोल्दै उहाँले जिल्लाका 6 पालिकामध्ये छत्रदेव गाउँपालिकाले मासिक 1500 रुपियाँ एचआईभी संक्रमितलाई भत्ता उपलब्ध गराउँदै आएको बताउनुभयो। नियमित औषधि सेवन जस्ता विषयमा समन्वय गरेर कार्यालयले काम गर्दै आएको प्रमुख पोखरेलको भनाइ छ।
छ। यसैबीच नेपाल कुष्ठरोग निवारणको देश घोषणा भइसके पनि कैलालीसहित देशका कतिपय जिल्लामा यो रोग अझै समस्याका रूपमा रहेको छ। नयाँ पत्ता लाग्ने कुष्ठरोगीको सन्दर्भमा कैलालीसहित देशभरका 16 जिल्ला चुनौतीपूर्ण अवस्थामा रहेको स्वास्थ्यकर्मीले बताएका छन्। पुष्पकमल दाहाल प्रचण्डले नेत्र विक्रम चन्द विप्लवलाई यताउता नगई नेपाली कम्युनिस्ट पार्टीमै फर्किन आग्रह गर्नुभएको छ। विप्लव नेतृत्वको नेकपा माओवादीबाट विद्रोही गरी चिरञ्जीवी ढकालसहित विभिन्न तहका नेताहरू नेपाली कम्युनिस्ट पार्टीमा स्वागत गर्दै प्रचण्डले यस्तो आग्रह गर्नुभएको हो। समाजवादी मोर्चालाई नै नेपाली कम्युनिस्ट पार्टीको रूपमा अगाडि बढाउन चाहेको आफू र माधव नेपालले विप्लवलाई निकै ठूलो महत्त्व दिएको भए पनि एकताबाट बिना कारण पछि हटेको प्रचण्डको भनाइ छ। एकतामा समावेश नभए पनि विप्लवप्रति आफ्नो कुनै घृणा वा आक्रोश नरहेको भन्दै उहाँले विप्लव समूहको वास्तविक घर नेकपा नै भएको उल्लेख गर्नुभयो।
तपाई अहिले कुकु हाइलाइट्स हेर्दै हुनुहुन्छ। कुकु हाइलाइट्समा अब पालो आर्थिक समाचारको।
नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचकमा सोमबार र मङ्गलबार करेक्सन आए पनि आज भने त्यो क्रम रोकिएको छ। मङ्गलबार 42.58 अङ्क घटेको नेप्से बुधबार भने 5.38 अङ्क मात्र बढेको छ। सोमबार र मङ्गलबारको तुलनामा नेप्से कारोबार रकम भने घटेको छ। सोमबार 16 अर्बभन्दा माथि पुगेको कारोबार रकम मङ्गलबार केही घटेर 14 अर्बमा सीमित भएको थियो। आज भने 11 अर्ब 49 करोड रुपियाँ मात्रै कारोबार भएको छ। तर पछिल्ला दिनमा नेप्सेमा 10 अर्बभन्दा बढीको कारोबार भइरहेकाले बजारमा चुनावी उत्साह कायमै रहने सङ्केत गरेको छ। मङ्गलबार 2726.51 बिन्दुमा बन्द भएको बजार बुधबार भने 2731.89 अङ्क पुगेको छ। आज नेप्से कारोबारमा भएका 141 कम्पनीको सेयर मूल्य बढ्यो भने 112 कम्पनीको घटेको छ। 7 कम्पनीको सेयर मूल्यमा भने कुनै हेरफेर भएको छैन। आज नेप्सेमा कारोबार भएका समूहगत परिसूचकमध्ये फाइनान्स 1.24% बढेको छ भने जलविद्युत 0.99%ले उकालो लागेको छ।
कुकु हाइलाइट्समा अब पालो खेल समाचारको।
समीराज थोकरले 2 गोल गरेपछि विभागीय टोली एफइएफले जावलाखेल युथ क्लब विरुद्ध पुनरागमन जित निकाल्दै राष्ट्रिय लिग फुटबलको शीर्ष स्थानमा उक्लेको छ। सातबाटो स्थित एन्फा कम्प्लेक्समा आज भएको पहिलो खेलमा एफइएफले जावलाखेल युवा क्लबलाई 2-1ले पराजित गर्दै लगातार चौथो जित हात पारेको हो। 4 खेलबाट 12 अङ्क जोडेको एफइएफ लालीगुराँस एफसीलाई पछि पार्दै शीर्ष स्थानमा उक्लेको हो। एफइएफका लागि समीराजले दुवै गोल दोस्रो हाफमा गरे। त्यसअघि धर्मेन्द्र कुँवरले 20औं मिनेटमा गोल गर्दै जावलाखेललाई अग्रता दिलाएका थिए, तर त्यो अग्रता जावलाखेलले कायम राख्न सकेन। एक गोलले पछि परेको स्थितिमा समीराजले 58 मिनेटमा बराबरी गोल फर्काएका थिए भने 82औं मिनेटमा विजयी गोल गरेका थिए।
कुकु हाइलाइट्सको अन्त्यमा अन्तर्राष्ट्रिय समाचार।
भारत पुणेको बारामतीमा भएको विमान दुर्घटनामा परी महाराष्ट्रका उपमुख्यमन्त्री अजित पवारसहित 5 जनाको निधन भएको छ। उपमुख्यमन्त्री अजित चढेको निजी विमान आज दुर्घटना भएको हो। दुर्घटना लगत्तै गम्भीर घाइते भएका उहाँको निधन भएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। त्यस्तै विमान दुर्घटनामा उपमुख्यमन्त्रीको सुरक्षामा खटिएका 2 सुरक्षाकर्मी र 2 जना पाइलटको पनि मृत्यु भएको छ। उपमुख्यमन्त्री अजित जिल्ला परिषद चुनावका लागि सभालाई सम्बोधन गर्न त्यसतर्फ जानुभएको थियो। विमान मुम्बईबाट उडेको थियो। बीबीसी हिन्दीले बारामती विमानस्थलमा अवतरणका क्रममा विमान दुर्घटनाग्रस्त भएको र आगो लागेको जनाएको छ। यसैबीच भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसहित अन्य नेताहरूले विमान दुर्घटनाप्रति दुःख व्यक्त गरेका छन्।
हवस् त, यिनै खबरहरूसँगै आजलाई कुकु हाइलाइट्स यति नै। अर्को हाइलाइट्समा तपाईँ हाम्रो भेट पुनः हुनेछ। कोकिन पौडेल बिदा हुन्छु। नमस्कार।